हेलो, नमस्ते एन्ड गोर लाग्छ है के। Welcome and welcome back to my channel Lakshdeep guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि today I am going to share my weight loss journey with you all my YouTube family guys. अब भनौँ न त्यही पनि काम लाग्न सक्छ तपाईँहरूलाई होइन। त्यस्तो एकदम प्रोफेसनलवाला मैले जिम सिम गरेर डाइट गरेर त वेट लस गरेको होइन, त्यही पनि this to this कसरी भयो त होइन। त्यो चाहिँ अब त्यही पनि हल्का चाहिँ कन्ट्रोल गरेको छु। मेबी मेरो टिप्सहरू तपाईँलाई पनि काम लाग्न सक्छ, जो चाहिँ म जस्तो अल्छी होइन अनि जिम जान नो मनी हनी टक्स भएको मान्छेहरूलाई त काम लाग्न सक्छ नि त होइन। मैले के के गरेँ भिडियोहरू पनि राखिदिन्छु। म चाहिँ पहिलेको भिडियो वेट गेन प्रेग्नेन्सी भएदेखि चाहिँ एकदम वेट गेन गरेको थिएँ नि त मैले, अनि त्यो भिडियोहरू पनि राखिदिन्छु, तपाईँहरू हेर्नुहोला पहिलेको र अहिलेमा कतिको अन्तर पाउनुभयो त्यो पनि आफै फिल गर्नु। अनि प्लस म पनि भन्छु नि त तपाईँहरूलाई। सो मैले सुरुदेखि नै कहानी सुरु गरौँ है त। Okay, let's get started guys, my weight loss journey. के भन्छ, सबभन्दा सुरुमा त म अनम्यारिड हुँदा कति केजी थिएँ, 45 केजी थिएँ होइन। मलाई याद भएको अनुसार वेट जति बेला पहिला त कति थिएँ कति थिएँ, तर वेट नाप्न थालेपछि चाहिँ म 45 46 त्योभन्दा चाहिँ क्रस हुँदिनँ थिएँ, 45 भन्दा चाहिँ घट्दिनँ थिएँ, 46 भन्दा क्रस पनि हुँदिनँ थिएँ। अनि त्यो बेला त जति पनि जे पनि खान्थेँ होइन, कचाकुचु जे आयो त्यही एकदम बरद जस्तो जे पनि खाइदिन्थेँ। त्यो बेला त यस्तो डाइट साइट पातलो हुनुपर्छ भनेर थिङ्किङ चाहिँ थिएन नि त। त्यो बेला वेट गेनै हुँदैन थियो। अब त्यो कारण पनि थियो त्यसमा। जहिले साइकल पेलेर होइन पढ्न जान्थेँ झुम्कासम्म कलेज, अनि त्यहाँदेखि इटहरी बसमा जान्थेँ, झुम्कामा आउँथ्यो नि त। अहिले त हाम्रो आँगनमै आउँछ साला बस, सब बस, मेरो कोशी कलेजको बस पनि मेरो आँगनमै आउँछ, पहिला चाहिँ आउँदैन थियो। सो साइकल पेलेर सानैदेखि झुम्का पढेको नि त म। अनि साइकलमै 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 कलेज पनि साइकलमै। अनि कति बेला आउनु होइन, यो नास्ता खाएर अनि भात खाने केही फिक्सै, यतिकै एक्सर्साइज हुन्थ्यो क्या, बिना एक्सर्साइज गरे पनि एक्सर्साइजै हुन्थ्यो साइकल प्लस यता र उता होइन। बिहानदेखि पढो पढो लेखो सको, यो पनि एक्सर्साइजै हो नि त, पढ्नु पनि त एउटा एक्सर्साइज हो। त्यो कारणले चाहिँ पनि वेट गेन भएन, त्यो बेला ध्यान पनि थिएन, जे होस् देखा जाएगा। अनि बिहे भयो। अब बिहे भएपछि त अफकोर्स जति लुती मान्छे पनि मोटाउँछ प्राय, कोही कोही चाहिँ मोटाउँदैन, तर प्राय चाहिँ वेट गेन गर्छ केटी मान्छेहरू। केटाहरू कोही कोही चाहिँ गर्छ, कोही चाहिँ घट्छ, अब केटी चाहिँ गर्छ नि त। मैले एक्सपिरियन्स गरेको त्यो चाहिँ, म चाहिँ सबभन्दा सुरुमा 45 केजी थिएँ, जस्तो मैले भने 45 46 त्यस्तै। तर बिहे भएपछि चाहिँ एक महिनापछि म चाहिँ 50 भएँ। ल भन्नु, भिटामिन डी गाइस, मतलब भिटामिन दिपेन, मेरो हस्बेन्डको नाम हो दिपेन्द्र। सो भिटामिन डी पाएँ नि त, अनि त्यो कारणले चाहिँ 50 केजी भएँ। अनि 50 भन्दा पनि अब 2 महिनामा अझै 54। एकदम बिहे हुने बित्तिकै म एकै हप्तामा आफ्नो मेरो रङ चेन्ज भयो क्या, पुरा एकदम गाला साला एकदम बडी बिल्डर भएँ एक हप्तामै। भन्छ नि बिहेको पानी लाग्छ, सो मलाई पानी अलिक छिटो नै लाग्यो। एक हप्तामै एकदम मोटाएँ। कति माइत चाहिँ म एक हप्ता कि 2 हप्तापछि माइत आएँ, बा पुरा चेन्ज। मान्छेहरू भन्छ बागे चोटि मोटाइगेला भनेर भन्नुहुन्थ्यो, एकदम छिटो मोटाएँ नि त म। अनि 54 केजीसम्म भएँ हुँदा हुँदा 2-3 महिनापछि। जे पनि एकदम खान्थेँ नि त, बा डेली बुढा काम गरेर आएपछि चाउमिन मोमो के के रोस्ट के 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 ल्याइदिनु हुन्थ्यो नि त। भात खाएको छु टनाटन 2 पर्सन होइन, अनि त्यसपछि बुढाले ल्याइदिन्छ राति, अनि फेरि खानु के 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 के, अनि नमोटाए के हुन्छ त मेरो ज्यान। अनि त्यतिसम्म भएँ। अनि प्रेग्नेन्सी नानी पेटमा आयो, अनि त्यहाँदेखि त झन् आधा सेर दुध ठेका गरिदिनु भयो। डेली आधा सेर त खाँदिनँ थिएँ, त्यही पनि एक पाउ जति त डेली खान्थेँ, एक पाउ मेरो हस्बेन्डले खानुहुन्थ्यो। डेली दुध डेली दुध डेली।
बनाना, दुईवटा केला डेली खान्थेँ नि त, एक दर्जन केला ल्यायो फ्रिजमा राख्यो, दुई दुईवटा केला डेली। अनि वेट गेन त बापरे एकदम 64 केजीसम्म भएँ प्रेग्नेन्सी डेलिभरी टाइमसम्म। वेट गेन गर्दा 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 64। अनि डेलिभरी पछि नानी थियो त, मेरो नानी 3.5 केजीको थियो पेटमा, त्यही भएर अपरेसन भयो मेरो, सिएस डेलिभरी भएको। अनि नानी जन्मेपछि ह्वात्तै 4 किलो घटे, 60 केजी आएँ। अनि त्यहाँदेखि चाहिँ अब सुत्केरीमा त खानुपर्छ नि त पोसिलो पोसिलो होइन, जस्तो होस् अब दुध बनाउनु छ, ब्रेस्ट फिडिङ मदर हो, मैले फर्मुलाहरू खुवाइनँ नि त नानीलाई, आफ्नै दुध खुवाएको हो। अनि त्यो कारणले चाहिँ मलाई पोसिलो राम्रो राम्रो हल्का हेल्दी खान्थेँ। अनि नानी 6 महिना भयो, बाप्रे म भिडियो राखिदिन्छु मेरो 6 महिनाको, भगवान् पास्नीमा यस्तो थिएँ नि एकदम अजगर हात्ती गोलुमोलु। अनि म टिकटक बनाउँथेँ, अनि हाम्रो जोडीलाई पनि सुरुमा त एकदम क्युट कपाल कस्तो राम्रो जोडी भनेर भनिन्थ्यो, तर त्यहाँदेखि चाहिँ टिकटक हाल्दा मोटु पत्लुकी जोडी भनेर कमेन्ट गर्थ्यो क्या कसै कसैले, मेरो हस्बेन्ड पत्लु म चाहिँ मोटु भनेर। अनि आफैलाई कस्तो लाग्ने, तपाईँ आफै हेर्नु न पास्नीमा कस्तो थिएँ म, बा नानीको पास्नीमा या मोटे या या गाल एकदम कारी खिटखिट यस्तो थिएँ। अहिले त त्यही पनि छुइनँ नि त त्यस्तो। अनि मलाई चाहिँ एउटा लुगा एकदम मन पऱ्यो क्या झुम्कामा, अनि गएको हेर्न। अनि अब मन परेपछि त लाउनु मन लाग्छ नि त, किन्नु मन लाग्छ। अनि पैसा हुँदा पनि मेरो साइज थिएन। अब भन्नुभयो यो साइज चाहिँ तपाईँको आउँदैन, अर्को लिनु न, हर्ल्याङ हर्ल्याङ देखाइदियो क्या भेस्ट। अब मेरो दिल त त्यसमा गएको छ, अर्को देखाइदियो भने त लिनु मन लाग्दैन नि त। अनि कस्तो आफै कस्तो लाग्यो कि मन लागेको चिज पनि नलाउन पाउने पैसा भएर पनि। अनि होइन वेट त हल्का कन्ट्रोल गर्नु पऱ्यो यस्तो, अब नानी पनि हुर्किँदैछ, म पनि आफ्नो जिउलाई, हस्बेन्डले त केही नभन्ने क्या, मोटा अझै मोटा अझै मोटा, बा आफ्नो बुढी मोटायो भने त मनमा त त्यही पनि हुन्छ नि त। मेरो हस्बेन्डले चाहिँ कहिले त्यस्तो फिल गराउनु भएन, त्यही पनि एकदम राम्री चिटिक्क जिरो फिगर कोकोला फिगर देख्यो भने त भइहाल्छ नि, वाह क्या माल बा क्या आइटम बा भनेर। जसको पनि अब केटा हो होइन, हाम्रै मन त त्यस्तो हुन्छ, केटीलाई देख्यो भने बा कति राम्रो सेक्सी फिगर होइन, कतना क्युट हट भनेर झन् केटा हो रे झन् लागिहाल्छ नि। अनि आफू पनि सोचेँ क्या राम्री हुनुपर्छ, मोटो पत्लुको जोडी होइन, अब एकदम राम्रो जोडी भनेर। अनि मैले निम्बु पानी खान थालेँ। अनलाइनमा एकदम हेरेँ क्या, युट्युबमा कसरी वेट लस हुन्छ कसरी भनेर। अनि खाली पेट निम्बु पानी खानु भनेर कति मैले भिडियो हेरेँ नि त। जिम सिम त धेरै थियो, जिम डाइटहरू। जिम गर्नको लागि मसँग पैसा छैन, डाइट गर्नको लागि म फलो गर्न सक्दिनँ, अल्छी मान्छे, एक्सर्साइज पनि फलो गर्न सक्दिनँ। त्यो कारणले चाहिँ मैले सजिलो तरिका निम्बु पानी। अनि बिहान बिहानै उठेर निम्बु पानी खान्थेँ होइन, एक हप्ता जति खाएँ, रिजल्ट चाहिँ आउँछ, निम्बु पानीमा पनि आउँछ रिजल्ट, एकदम छिटो आउँछ, घट्नुहुन्छ तपाईँ। किनभने बिहान बिहानै खायो निम्बु पानी, अफकोर्स असर त गर्छ नि त होइन। तर मेरो बच्चा थियो, म चाहिँ ब्रेस्ट फिडिङ मदर, बाबु चुप ने। निम्बु पानीले पनि धेरै असर गर्यो। मेरो नानी चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ कि। अनि फेरि म यस्तो पागल मान्छे, अनलाइनमा जे देख्यो त्यही फलो गर्ने क्या, एक्सर्साइज डाइट अनि जिम बाहेक एकदम फलो गर्ने। के भन्छ दालचिनी, त्यो मेथी पनि, आलस, अरू के मरिच, यस्तो तुलसी पानी एकदम खद्काएर उमालेर पियो भने एक दुई ग्लास वेट लस हुन्छ भनेर। बा फेरि मेरो हस्बेन्ड पनि त्यस्तै, जे मागो त्यही गरिदिने, जे गर्छु त्यही गर्न दिने। अनि मैले हस्बेन्डलाई नै किन्न लगाएँ नि त, मलाई दालचिनी मरिचहरू यो जे जे देखेँ इन्ग्रिडियन्ट्सहरू त्यही त्यही ल्याइ मागेँ क्या। अनि मेरो हस्बेन्डले सब थोक ल्याइदिनु भयो। अनि मैले एकदम उमालेर पिएँ। बापरे यस्तो रिङ्गटा लागेको थियो नि त्यो दिन मलाई, सुतेको सुते भरि दिन सुतेको सुते, एकदम अर्कै खालको रियाक्सन क्या। अब के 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 रङ बिरङको जहर बनाइसकेको थिएँ, कारी खोट खोट एकदम कालो, हेर्दा पनि घिनलाग्दो, त्यही पनि वेट लस गर्नु थियो होइन, पिएँ मैले। एकदम रिङ्गटा लागेर अर्को दिनबाट मैले छोडिदिएँ। अनि फेरि निम्बु पानीमा झरेँ, निम्बु पानी खाएँ खाएँ। अनि मेरो नानी चाहिँ अब दुध खाने बच्चा होइन, बिरामी भयो एकदम, निमोनिया जस्तो, निमोनियाको छाँट जस्तो भइहाल्यो क्या, चिसोले चिसोले। अब डाक्टर नजिक गएँ, अनि डाक्टरले भन्नुभयो के के खान्छौ तिमी। फोन आयो मेरोमा, वेट ल त्यहाँदेखि कन्टिन्यू, मेरो देवरले फोन गर्नुभएको थियो क्या, त्यही भएर।
अनि कहाँसम्म पुगेको थिएँ, मेरो नानी बिरामी भयो होइन। अनि डक्टरले सोध्नुभयो कि तिमीले के गर्यौ, एकदम चिसो पानी फ्रिजको पानी खान्छौ कि क्या र नानीलाई यस्तो भयो भनेर। अनि मैले भने निम्बु पानी चाहिँ खान्छु। यतना डिस्टर्ब करेवाला आदमी सुन्छु नि साथीहरू मेरो घरमा। बच्चालाई चुप गरायो, चुपचाप छ, सुतिरहेछ उहाँ। मेरो महतारी खपर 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 गर्नुहुँदैछ यहाँ। वातावरण छैन मेरो घरमा। ल अब चाहिँ म भित्र आएँ साथीहरू, बाहिर एकदम डिस्टर्ब भइरहेको थियो क्या। सो अनि डक्टर मैले भने निम्बु पानी खाएँ भनेर, निम्बु पानी खान्छु जहिले। बा डक्टरले त्यस्तो गाली गर्नुभयो नि, बा तिमीलाई विचार छैन, अहिले नानी सानो छ, अहिले कसरी तिमीले निम्बु पानी खान सक्यौ, सब नानीलाई असर परिरहेछ, तिम्रो दुध खाइरहेछ भने असर पर्दैन नानीलाई, त्यही कारणले यस्तो भएको भनेर। बा फर्स्ट टाइम मेरो हस्बेन्डले मलाई गाली गर्नुभयो कि बाप्रे म पनि यस्तो छु, यस्तो असमर्ह गेर मौगिरा जे जे कचे से गरिदिएछिन् भनेर, जे भन्छ मेरो बुढीले म त्यही गर्छु, म पनि लाटो छु कि क्या हो भनेर अब भन्ने कुनै त्यो म केही ल्याइदिँदिनँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि निम्बु पानी पनि छोडिदिएँ मैले होइन। अब बच्चालाई असर पर्दैन, कति दबाई गर्नु पऱ्यो पो मलाई त। अब तपाईँहरू चाहिँ खानु, निम्बु पानीले चाहिँ रिजल्ट दिन्छ, स्योर रिजल्ट दिन्छ, तर 2 ग्लास 1 ग्लासमा घोलेर खानु, अनि यतिकै पनि खानु पानी, नर्मल वाटर पनि रिजल्ट दिन्छ। त्यसले पनि मलाई दियो, तर नानीमा रिजल्ट देखायो धेरै, त्यो कारणले चाहिँ मैले छोडिदिएँ। अनि यस्तै गर्दा गर्दा खाँदा पिउँदा मेरो नानी चाहिँ 1 वर्षको भयो होइन। अनि त्यहाँदेखि त अब नानीले खान थाल्यो नि त दोकानको सामानहरू, बिस्कुटहरू, दुध बिस्कुट अरू अरू पनि। अनि ल अब चाहिँ गर्छु भनेर निम्बु पानी चाहिँ होइन अरू थोक चाहिँ ट्राई गर्नु पऱ्यो भनेर पुरा सर्च गरेँ होइन। इन्टरभ्यू सारा अली खान, सेहनाज गिलको एकदम इन्टरभ्यू हेर्थेँ क्या। उनीहरूको पनि मोटी थियो नि त सुरुमा, झन् सारा अली खान कति मोटी, सैफ अली खानको छोरी हिरोनी कति मोटी, चुप बाबु नै बोल चुप, कति मोटी थियो सुरुमा। अनि एकदम वेट लसको जर्नी उनीहरूको इन्सपाइरिङ हुन्छ नि त, अनि त्यो कारणले मैले हेरेँ। अनि उनीहरू पनि जिम त अफकोर्स गर्छन् नै होइन हिरोनीहरू, त्यही पनि एउटा चाहिँ डाइट पनि फलो गर्छन्। तर सेहनाज गिलले चाहिँ के भनौँ, म चाहिँ डाइट साइट केही गर्दिनँ, जिम त जान्छु, तर मेरो वेट लसको कारण पानी एकदम पानी धेरै खान्छु, त्यो नै हो। अनि प्लस खाना खान्छु तर पोर्सन चाहिँ कम कम मात्रामा खान्छ। पहिला चाहिँ धेरै खान्थ्यो, तर हल्का घटाएर खाना चाहिँ कम खान थालेपछि अनि पानी चाहिँ धेरै पिउन थालेपछि वेट लस भयो अरे। अनि सारा अली खानले पनि त्यही कि पानी चाहिँ म खाइरहेको छु 1.5 लिटर, यस्तै 1.5 लिटर 5 लिटरसम्म पानी खान्छु भरि दिनमा, एकचोटिमा 1.5 लिटर खान्छु भनेर यस्तै भन होइन। अनि मैले चाहिँ ल केही गर्न नसके पनि पानी त खान सक्छु नि त, त्यो त अब फ्रीको माल हो भनेर मैले एकदम सुरुमा खाली पेट पानी खान थालेँ। अब गिलास देखाउँछु तपाईँहरूलाई। ए सबभन्दा सुरुमा म चाहिँ यो ग्लासले 2 ग्लास खाली पेट उठ्ने बित्तिकै बासी मुखे 2 ग्लास, यो चाहिँ आधा लिटरभन्दा पनि धेरै छ अलिकति, 2 ग्लास खाएँ ल भन्नु त। अनि के अनि बानी छैन, अचानक यत्रो पानी खायो भने के हालत हुन्छ, बा गएर छुहाए छुहाए सब पानी निकालिदिएँ। अनि भोलिपल्टदेखि 1 गिलास मात्रै खान थालेँ, बिहानै उठ्ने बित्तिकै पानी खायो। अनि खाँदै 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 धेरै पानी खान थालेँ क्या, भात चाहिँ कम पानी चाहिँ धेरै। यति भात खान्थेँ, पानी पिउँदा पिउँदा पेट एकदम टनाटन गर्थे। अनि पानी खाएपछि त अफकोर्स टोइलेट धेरै जानुपर्छ, सुगर होइन, टोइलेट गएको गए सब भत्तै जान्थ्यो, पेट फेरि एकदम स्लिम, भात त थोरै हुन्थ्यो नि त। अनि त्यस्तै गर्दा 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 बानी लागेपछि म अब यो ग्लासभन्दा मेरो घरमा जम्बो छ 1.5 लिटरको, त्यो 1.5 लिटरको जम्बो म एक दिनमा 4 बोतल खान्छु। 1.5 लिटर 1.5 लिटर कति भयो, 1.5 1.5 3 6 6 6 लिटर, 5 लिटर 6 लिटरसम्म म डेली खान्छु पानी। अब त त्यस्तो भइसकेको छ आदत, सुरुमै धेरै खान सकिँदैन, तर ट्राई गर्दा गर्दा होइन बानी बसाल्दा बसाल्दा हुन्छ बानी। अब त नर्मल, यति पानी त मलाई पुग्दै पुग्दैन। होटेल सोटेल गएँ भने 1 लिटरको बोतल दिन्छ कि म त एक्लै खाइदिन्छु, त्यो पनि पुगेको हुँदैन मलाई। म धेरै पानी खान्छु। अनि पानीले त एकदम राम्रो रिजल्ट दिएको रहेछ, दिन्छ साथीहरू।
हाम्रो हैन बडी पार्ट्स पनि क्लियर हुन्छ, मुखमा पनि ग्लो आउँछ, बिरामी पनि हुँदैन धेरै पानी खाने मान्छेहरू। म चाहिँ प्रायः बिरामी हुँदिनँ, बिरामी भयो भने सालमा एकचोटि हुन्छु हैन। फेरि बिरामी भयो भने मेरो बिरामी चाहिँ लङ लास्टिङ नै जान्छ। तर म घरिघरि अरू मान्छेहरू जस्तो मेरो हस्बेन्ड बापरे बिरामी, विदेशमा बिरामी बिरामी बिरामी, ज्वरो लागल, खोकी लागल, सर्दी लागल भनेर भनिराख्नुहुन्छ नि त। म चाहिँ त्यस्तो हुँदिनँ, धन्न thank God, भगवानको कृपा। अनि पानी चाहिँ म धेरै खान्छु, पानीले चाहिँ मलाई एकदम राम्रो रिजल्ट दियो साथीहरू। एकदम एक महिनामै चैतमा मैले फलो गरेको त्यस्तो डाइट, अनि वैशाखमै एकदम घटेर कति 60 केजी थिएँ नि त, एकदम अचानक घटे क्या, 49 केजीमा आएँ एक महिनामा। पत्याउनुहुन्छ? म पनि पत्याउँदिनँ, तर साँच्चीकै रिजल्ट आयो त्यस्तो, 49 केजी भएँ, भत्तै घटेँ। डेली पानी खान थालेँ नि त। अनि प्लस मैले मुख पनि हल्का बारेँ। इन्टरभ्यूमा नै हिरोनीहरूले भनेको थियो नि त, गुलियो चिजहरू त खानै हुँदैन, यदि तपाईँ वेट लसको जर्नीमा हुनुहुन्छ भने, वेट लस चाहनुहुन्छ भने गुलियो खानै हुँदैन। बाप्रे, जिलेबी मलाई वैशाखमा यस्तो मन लाग्थ्यो, मेलाबाट ल्याउनुहुन्थ्यो मेरो मम्मी ड्याडीले। हे भगवान्, एक टुक्री पनि खायो भने त मिल्थ्यो भने खाइहाल्थ्यो भनेर एकदम मनमा हुन्थ्यो क्या, जिटा लब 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 गर्थ्यो। तर फेरि कन्ट्रोल गर्थेँ, खाँदिनँ, अलिकति पनि गुलियो खाँदिनँ थिएँ यति पनि। अनि चाउमिन मोमो त्यति मनपर्ने खान्थेँ, बट एकदम पहिलाको जस्तो चाहिँ एनी टाइम जस्तो खाइराख्ने त्यस्तो गर्दिनँ थिएँ, सब थोक त्यजिदिएको थिएँ मैले। गुलियो त निठाने पिट्टिकै खाँदिनँ थिएँ, दही पनि खाँदिनँ थिएँ, अनि चाउमिन मोमो पनि कहिलेकाहीँ खान्थेँ, तर एकदम चाहिँ खाँदिनँ थिएँ, कहिलेकाहीँ महिनामा एकचोटि त्यस्तै गरेर एक महिनामा मैले रिजल्ट पाएँ, कन्ट्रोल गरेँ धेरै। अनि त्यहाँदेखि 49 केजी भएँ। अब ल, अब चाहिँ झन् कन्फिडेन्ट आयो कि अब चाहिँ गर्न सक्छु भनेर। भात चाहिँ म थोरै खान्छु, अहिले पनि थोरै खान्छु, पेट चाहिँ म पानीले नै भर्छु नि त। अहिले त जङ्क फुडहरू पनि खान थालेको छु, किनभने अब मेरो त जति चाहे त्यति वेट लस गरिसकेँ नि त, अब खाँदा पनि त्यसो केही हुँदैन। त्यसलाई म्यानेज गर्न चाहिँ म पानी खाइहाल्छु अनि हुन्छ म्यानेज। तर जति बेला चाहिँ वेट लस चाहन्थेँ, वेट लसको जर्नीमा चलेको थिएँ, त्यहाँ चाहिँ मैले धेरै कन्ट्रोल गरेँ, आफ्नो मुखलाई धेरै कन्ट्रोल गरेँ। गुलियो त फिटिक्कै खाँदिनँ थिएँ, जङ्क फुडहरू पनि त्यति चिप्स कुरकुरेहरू केही खाँदिनँ थिएँ म, जस्ट भात यति खायो, पानी खायो खायो, भयो दिन पानी खाएको खायो खाएको खायो, यो ग्लासबाट त भए कति खाएँ खाएँ पानी। अनि अहिले आयो रिजल्ट तपाईँहरूको सामनेमा छ साथीहरू। यस्तो भएँ म, पहिला कस्तो थिएँ अहिले यस्तो भएँ। सो तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, पानी धेरै खानुभयो भने अफकोर्स रिजल्ट चाहिँ आउँछ है। मैले आफै एक्सपिरियन्स गरेको खुद। अब वेट लस भइसकेपछि त अब जे खाँदा पनि चल्छ नि त हैन। ओके, यही हो मेरो वेट लस जर्नी साथीहरू। यसरी मैले वेट लस गरेँ आफ्नो। अनि अहिले चाहिँ म 47 केजी छु। हेर्दा चाहिँ लाग्दैन किनभने गाला ठुलो ठुलो छ नि त, हल्का मेरो जिउ फोकोवाला छ, जस्तै मुलाको हुन्छ नि भित्र खोक्रो डोङडोङ, अनि हेर्दा चाहिँ मोटो, त्यस्तै भारी चाहिँ छुइनँ। 47, 47.5 त्यस्तै होला, त्योभन्दा धेरै चाहिँ छुइनँ। म चाहिँ भिडियोजहरू राखिदिएको छु, तपाईँहरू हेर्नुहोला। जब मेरो सिएस डेलिभरी भएको थियो, सबजनाले एकदम मलाई डराइदिने क्या, अपरेसन भएको छ, तिम्रो त पेट पनि घट्दैन, जस्ताको त्यस्तै 4 महिना जस्तो बुढी बोकेको आइमाई जस्तो हुन्छ अरे। अनि मेरो सामनेमा नै थियो नि त रिजल्टहरू, मेरो मौसीहरूको अपरेसन भएको छ नि त, बुढी एकदम यत्रो लाग्छ कि जस्तो 3-4 महिनाको बुढी बोकेको छ त्यस्तो खालको क्या। अनि मलाई त कस्तो डर लाग्ने, अब यस्तै हुन्छु सायद, कस्तो देखिन्छु, बट thank God मेरो पेट सेट पनि सब थोक घटो, I'm fit now. अनि प्लस त्यही टाइममा मेरो बुढा पनि जानुभयो नि त, वैशाखमा मैले वेट लस गरेँ, वैशाख लास्ट लास्टतिर, चैत वैशाख भनौँ न 2 महिना लाग्यो त्यही पनि। अनि असारतिर त मेरो बुढा गइहाल्नु भयो विदेश। अनि अनि झन् लुती भएँ बुढाको यादमा चिन्तित, खाना त्यो अलिकति खाना पनि नरुच्ने, अनि बानी भएको थियो नि त बुढासँग एकदम, बुढा हुँदा जहिले बुढासँगै बसेर खान्थेँ नि त भात, त्यो कारणले नरुच्ने सुरु सुरुमा, अनि झन् पातलो भएँ, चिन्ता प्लस अनि प्लस भिटामिन डीको कमी। ओके, अब चाहिँ फेरि आउनुहुन्छ मेरो बुढा 10 महिना बाद।
माघ फागुनमा, अनि फेरि वेट गेन गर्न सक्छु सायद, तर फेरि पानी खान्छु नि त। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि मेरो टिप्सहरू पनि फलो गर्नुहुन्छ भने, यदि गर्न चाहनुहुन्छ भने गर्नुहोला, सजिलो पनि छ अनि एफोर्डेबल पनि छ। यस्तो पैसा तैसा केही खर्च हुँदैन पानीमा त हैन, जसले पनि गर्न सक्छ। त्यही हो, खाना चाहिँ अलिक थोरै खानु, जङ्क फुडहरू एभोइड पुरै, गुलियो त नामै निशान होइन, त्यस्तो त्यो पनि फलो गर्नुपर्छ। अरूको लागि होइन, आफ्नो लागि पनि होइन, अरूलाई देखाउनको लागि मात्र होइन, आफू पनि राम्री बन्नुपर्छ नि त होइन साथीहरू। मन परेको लुगाहरू लगाउन पाऊँ होइन, फोटोमा राम्री देखिन पाऊँ भनेर अरूको लागि थोरै न हुन्छ, आफ्नो लागि वेट लस गर्ने हो, आफ्नो लागि फिट रहनु पर्ने हो होइन। जस्तै भन्छ नि होइन मान्छेहरूले, अब त बिहे भइसक्यो, बुढा भइसक्यो, बच्चा भइसक्यो, कसलाई देखाउनु छ र, किन हिरोनी बन्नुपर्ने भनेर भन्छ नि। फेर त्यो फेर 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 सन्के लाग्ला फेर हम त कतोन लाजुले भन्छ नि होइन, कसलाई देखाउनु छ, किन बन्नुपर्ने भनेर। अरूलाई देखाउनुको लागि होइन नि त, आफ्नो लागि हो त्यो त होइन। अरूलाई देखाएर के पाइन्छ र, आफ्नो लागि गर्ने हो। मेरो बुढालाई चाहिँ फेरि केही प्रब्लम छैन, मोटा दुब्ला जे होस् मेरो होस् भनेर त्यस्तो चाहिँ फिल कहिले पनि गराउनुहुन्न। त्यही पनि मलाई चाहिँ आफै लाग्छ कि मेरो बुढा चाहिँ धेरै सुनरा हुनुहुन्छ नि त एकदम, त्यही भएर। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म मेरो साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.